नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन। तपाईँ हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई पपैया फेसियल जो तपाईँले पार्लरमा गएर गर्ने गर्नुहुन्छ, पपैया एकदमै राम्रो हुन्छ स्किनको लागि, मेवाले अत्यन्तै राम्रो काम गरिरहेको हुन्छ र पपैया फेसियल हामी गर्छौँ। यसले हाम्रो स्किनमा ग्लोइङ पनि बनाइरहेको हुन्छ, स्मुथ पनि बनाइरहेको हुन्छ। मेवामा एकदमै धेरै चिजहरू पाउँछ होइन, एकदमै राम्रो हुन्छ। र आज म तपाईँलाई फुल प्याकेजिङ पपैयाको फुल प्याकेजिङ फेसियल जो तपाईँले घरमा आफ्नै सामग्रीबाट, किचनको सामग्रीबाट कसरी तयार गर्न सक्नुहुन्छ, कसरी यसलाई एप्लाई गर्न सक्नुहुन्छ, लेडिज जेन्ट्स तपाईँ दुवैको लागि अत्यन्तै फाइदाजनक रहेको छ यो गर्मीको मौसममा पपैया फेसियल। यो कसरी गर्न सक्नुहुन्छ म यहाँलाई आज गरेर देखाउँदैछु, मेरै फेसमा अप्लाई गरेर देखाउँदैछु। सबैभन्दा पहिला यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please subscribe my channel beautiful life र विस्तृत अझै धेरै जानकारीको लागि बेल आइकनमा गएर घन्टीको चिन्हमा दबाउनुहोला। यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र आउनुहोस् आज हामी घरमै बसेर तयार गर्दैछौँ पपैया फेसियल। ओके, आउनुहोस् आज हामी पपैया फेसियल यहाँ बनाउँदैछौँ। यसको लागि हामी सबैभन्दा पहिले तयार गर्नेछौँ क्लिन्जिङ, त्यसपछि हामी तयार गर्नेछौँ स्क्रबिङ, अनि हामी क्रिम तयार गर्नेछौँ र लास्टमा अन्तिममा चाहिँ हामी तयार गर्नेछौँ यहाँको लागि चाहिँ फेस प्याक। सो यसको लागि म यहाँलाई मेरो फेसमा अप्लाई गरेर देखाउँदैछु र चाहिँ यसलाई कसरी प्रयोग गर्न सकिन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। र हामीले लिएका छौँ पपैया, मेवा। यो मेरोमा आज मिक्सर ठ्याक्कै बिग्रिएको छ है। सो मैले यसलाई चाहिँ हातैले चाहिँ यसलाई म ग्राइन्ड गर्दैछु, हातैले यसलाई लेदो बनाउँदैछु। र यो पपैया तपाईँले यसरी चाहिँ मिक्सरमा पिसेर पनि यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। धेरै मैले चिसोमा मिक्सर युज गरेर पनि होला जल्यो है मेरो। सो आज मैले यहाँलाई चाहिँ पपैया फेसियल घरमै बनाउन चाहिँ सिकाउँदैछु। यो गर्मी मौसममा अत्यन्तै फाइदाजनक हुन्छ है, यो धेरै नै राम्रो यहाँको लागि रहेको छ पपैया फेसियल। र यसरी तपाईँले मेवा, एकदम पाकेको मेवा लिनुहोस् र यसलाई मिक्सरमा पिसेर लेदो बनाउनुहोस्। यसरी नै गर्नुभयो भने पनि हुन्छ। मिक्सरमा पिस्दा अलिकति पेस्टहरू बनाउनलाई इजी हुन्छ होइन, धेरै चाहिँ लेदो हुन्छ। सो यसरी पनि यहाँलाई राम्रो काम गर्छ, यसले सजिलै हुन्छ। धेरै पाकेको छ यो, सो हातैले पनि भएको छ। यसलाई चाहिँ यसरी पपैयाको पेस्ट बनाउनुहोस् है। र सबैभन्दा पहिले हामी क्लिन्जिङ गर्दैछौँ। क्लिन्जिङको लागि यहाँ मैले 1 टिस्पुन, एक चिया चम्चा लिएको छु। यो रहेको छ मिल्क पाउडर। यहाँले खाने मिल्क पाउडर अथवा तपाईँले बच्चाहरूलाई खुवाउने मिल्क पाउडर लिनुभयो हुन्छ क्लिन्जिङको लागि। यदि तपाईँसँग यो पाउडर छैन भने थोरै काँचो दुध प्रयोग गर्नुहोला। र क्लिन्जिङको लागि सबैभन्दा पहिला मिल्क पाउडर र मिल्क पाउडरमा 1 टिस्पुन, मैले यो हातैले अन्दाज गरेँ, 1 टिस्पुन चाहिँ यहाँले यो पपैयाको पेस्ट चाहिँ लगाउनु होला। र यसलाई तपाईँले मिक्स गरिसकेपछि यो यहाँको लागि क्लिन्जिङ तयार हुन्छ। यो रहेको छ क्लिन्जिङ, हेर्नुहोस् यो क्लिन्जिङ चाहिँ तयार भएको छ। र यसलाई म अप्लाई गर्दैछु फेसमा। र सबैभन्दा पहिले क्लिन्जिङले आफ्नो फेस चाहिँ यसरी सफा गर्नुहोस्। यो हामीले तपाईँसँग काँचो दुध छ भने पनि हुन्छ अथवा मिल्क पाउडर। हेर्नुहोस् यसरी चाहिँ यसलाई फेसमा अप्लाई गर्नुहोला। पपैया र क्लिन्जिङको लागि हामीले पपैया र चाहिँ मिल्क पाउडरलाई युज गरेका छौँ। मिक्सरमा पिस्नुभयो भने यस्तै अलिकति छेक्रा बस्छ है, मिक्सरमा पिस्नुभयो भने यो हुँदैन। तपाईँले सिलौटोमा पिस्नुभयो भने पनि हुन्छ घरमा। यस अलिकति पेस्ट बनाउनु होला यसलाई मजाले। यसले अत्यन्तै राम्रो काम गर्छ। हेर्नुहोस् यसले यो लगाउँदाखेरि नै अत्यन्तै राम्रो हुन्छ, यो फेस एकदमै चिल्लो हुन्छ, ग्लोइङ हुन्छ। र म यहाँलाई डेमो मात्रै देखाइरहेकोले यो फुल फुल अप्लाई गर्दिनँ है। तपाईँले चाहिँ यसलाई 10 मिनटसम्म क्लिन्जिङ गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँलाई ब्याक टु ब्याक रिजल्ट देखाइहाल्छु। सो ब्याक टु ब्याक गरेर देखाउँछु। यसरी तपाईले क्लिन्जिङ तयार गर्नुभएको छ र क्लिन्जिङ गर्नुहोला। यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ है यहाँलाई। तपाईले घाँटीतिर पनि गर्न सक्नुहुन्छ। ओके, क्लिन्जिङ गरिसकेपछि चाहिँ यसलाई तपाईले वास गर्नुहोस्। यसलाई चाहिँ यहाँले वास गर्नुहोला। क्लिन्जिङबाटै नै तपाईले अत्यन्तै राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्। ओके, क्लिन्जिङ गरिसकेपछि यहाँले गर्नुपर्ने हुन्छ सेकेन्ड स्क्रब। म एकदमै छिटो छिटो गरेर देखाउँदैछु। तपाईले चाहिँ 10 मिनटसम्म लगभग क्लिन्जिङ गर्नुहोस् है। अनुहारमै तपाईको यो चाहिँ यो जुन हामीले बनाएको छौँ पपैया र मिल्कको जुन यो चाहिँ तपाईको फेसमै सुकोस् के, अत्यन्तै राम्रो हुन्छ। सो क्लिन्जिङ गरिसकेपछि हामी तयार गर्दैछौँ स्क्रब। स्क्रबको लागि मैले लिएको छु चामलको पिठो। यहाँसँग चामलको पिठो छैन भने चिनी र पपैयालाई मात्रै युज गर्न पनि सक्नुहुन्छ। चामलको पिठो र यसमा हामी 1 टिस्पुन चिनी युज गर्दैछौँ। मैले ठिक्क ठिक्क ल्याएको छु यहाँ है। 1 चिया चम्चा तपाईले लिनुपर्ने हुन्छ पाउडर चामलको होइन, र 1 चिया चम्चा चाहिँ चिनी लिनुपर्ने हुन्छ र यसमा 1 चिया चम्चा नै तपाईले यो पपैयाको मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ अन्दाजी गरिरहेको छु, यहाँलाई मैले इन्फर्मेसन पनि गराइरहेको छु। र यो हाम्रो तयार भएको छ स्क्रब। स्क्रब जहिले पनि खस्रो हुने हुनाले यहाँले सुजीलाई पनि यसमा युज गर्न सक्नुहुन्छ। र यो हाम्रो स्क्रब तयार भएको छ र यसले हामी स्क्रब गर्दैछौँ। र फेसलाई तपाईले बिस्तारै बिस्तारै यसरी स्क्रब गरिदिनुहोस्, जसले तपाईको फेसभित्रको जर्म्सहरूलाई निकाल्छ है। र तपाईले स्क्रब गर्दा धेरै घोटेर पनि गर्ने होइन, हल्का रूपमा मात्रै गर्नुहोला। र यो फेसमा 1 मिनटदेखि लिएर 3 मिनटसम्म मात्र गर्नुहोस्, धेरै बेर नगर्नुहोस् स्क्रब गर्दाखेरि। र हल्का हातले चाहिँ तपाईले चाहिँ आफ्नो अनुहारको जर्म्सहरूलाई चाहिँ र पोर्सहरूलाई खोल्छ यो स्क्रबले है। र यसरी स्क्रब चाहिँ गर्नुहोला। मसाज गर्दाखेरि यसरी माथि गर्नुभयो भने यहाँको जुन चाउरीपना हुन्छ त्यो पनि हट्छ। डार्क सर्कलहरूलाई पनि यसले हटाउने काम गर्छ, चाया पोतोहरूलाई पनि हटाउँछ है। र पपैया फेसियलले तपाईलाई गर्मीमा एकदमै रिफ्रेस पनि बनाउँछ, अनुहारको डन्डीफोरहरूलाई, चाया पोतोहरूलाई पनि यसले चाहिँ नष्ट गर्छ। र यो स्क्रब गरिसकेका छौँ हामीले र स्क्रबलाई पनि हामी चाहिँ वास गर्दैछौँ। हेर्नुहोस्, यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। ओके, यहाँले हेर्न सक्नुहुन्छ फेसमा कतिको ग्लोइङहरू आइरहेछ है। र यसले तपाईलाई पनि अत्यन्तै राम्रो काम गर्छ, यहाँले युज गर्नु होला यसलाई। यो स्क्रब गरेको भइसकेको छ। अब हामी क्रिम तयार गर्दैछौँ। क्रिमको लागि हामीले सबैभन्दा पहिले लिनुपर्ने हुन्छ 1 टिस्पुन हनी। म ठिक्क अन्दाजी, मलाई चाहिँ यसबारेमा धेरै काम गरेर ठिक्क थाहा छ। र तपाईले यसमा हाफ टिस्पुन लिनुभयो पनि हुन्छ, कति बनाउनुहुन्छ। मैले हाफ टिस्पुन लिएँ हनी। र हनी हाफ टिस्पुन लिइसकेपछि हामी एलोभेरा जेल युज गर्नेछौँ। तपाईले घरकै एलोभेरा जेल युज गर्नुभए पनि हुन्छ। मैले बजाजको लिएको छु, यो आयुर्वेदा रहेको छ। र यो पनि म हाफ टिस्पुनै यहाँ चाहिँ युज गर्दैछु, किनकि मलाई थोरै फेसको लागि मात्रै चाहिएको छ है। र हनीमा एलोभेरा जेल र हामी मिक्स गर्दैछौँ पपैया। यो हाम्रो मसाज क्रिम चाहिँ रहेको छ। जेल पनि भयो, मसाज पनि, बोथ काम गर्छ यो। र यो रहेको छ मसाज क्रिम।
र यहाँले मसाज गर्नुहोला। यो फुल फेसियल रहेको छ। तपाईँले एउटै मात्रै क्लिन्जिङ नै मात्रै गर्नुभयो भने पनि यसले काम गर्छ। र यो चाहिँ फुल फेसियल चाहिँ रहेको छ जुन तपाईँले पार्लरमा गएर गर्दै आउनु भएको छ। र यो मसाज चाहिँ हामी गर्दैछौँ। र यो जुन मैले बनाएर राखेको छु यसलाई म यत्तिकै राख्छु। यो चाहिँ तपाईँले फ्रिजमा 10 दिनसम्म राखेर डेली युज गर्न सक्नुहुन्छ। यसको नो साइड इफेक्ट। पार्लरमा गएर गरेको फेसियल जस्तो यहाँले चाहिँ 15 दिन एक महिनामा मात्रै फेसियल गर्नुपर्छ भन्ने छैन। यो चाहिँ तपाईँलाई केही पनि साइड इफेक्ट रहेको छैन। यहाँले यसलाई डेली युज गर्न सक्नुहुन्छ। र तपाईँसँग यो चाहिँ बनाएर राख्नुभयो भने डेली युज गर्नुहोस्, छैन र त्यस्तो छैन भने चाहिँ यहाँले हप्तामा एकपटक दुई पटक यसलाई प्रयोग गर्नुभयो हुन्छ। यो हामीले गरेका छौँ मसाज, एलोभेरा जेल, पपैया र हनीबाट हामीले मसाज गरेका छौँ। यसले फेसलाई अत्यन्तै साइनिङ दिन्छ, हेर्न सक्नुहुन्छ। ओके, म यसलाई पनि वास गर्दैछु। मैले धेरै बेर गरिनँ। यो तपाईँले मसाज गर्नुपर्ने हुन्छ 10 मिनटसम्म फेसमा। 10 मिनट मसाज गरेर यो एलोभेरा जेल र हनी चाहिँ तपाईँको फेसमा सोचोस्। यसले पनि तपाईँले 10 मिनटसम्म चाहिँ मसाज गर्नुहोला। र लास्ट हामी तयार गर्दैछौँ प्याक, जुन बनाउन अत्यन्तै सजिलो छ। हामी लिँदैछौँ, मैले अर्को बटुका लिएन, हामी लिँदैछौँ 1 टिस्पुन पपैया र यसमा हामी मिक्स गर्दैछौँ 1 टिस्पुन है मुल्तानी माटो, जुन बजारमा सजिलैसँग यहाँले किन्न पाउनुहुन्छ। केही पनि ज्यादा मिक्स गर्नु पर्दैन। क्लिन्जिङको लागि यहाँले पपैया र मिल्क अथवा मिल्क पाउडर एकदमै इजी। सेकेन्ड स्क्रबको लागि अलिकति चिनी लिनुहोस्, सुजी लिनुहोस् अथवा चामलको पिठो लिनुहोस्, त्यसमा अलिकति पपैया मिक्स गर्नुहोस्, तपाईँको लागि स्क्रब तयार भयो। क्रिमको लागि हनी, एलोभेरा जेल र पपैया तिनवटा युज गर्नुहोस् र प्याकको लागि मुल्तानी माटो र पपैया यहाँले चाहिँ मिक्स गर्नुहोस्। यो चाहिँ हाम्रो रहेको छ फेस प्याक, जुन अत्यन्तै प्रभावकारी हुन्छ यो गर्मी मौसममा। हेर्नुहोस्, यो हाम्रो प्याक चाहिँ रेडी भएको छ र यसलाई हामी एप्लाई गर्नेछौँ फेसमा। र यसरी यहाँले यो प्याक फेसमा अप्लाई गरिदिनुहोस्। र यसलाई यसरी प्याक बनाएर झुलाउनुहुन्छ। यो चाहिँ तपाईँले अनुहारमा 30 मिनटसम्म राखिदिनुहोस् र 30 मिनटसम्म राखेपछि मनतातो पानीले यसलाई वास गरिदिनुहोस्। तपाईँलाई यसले अत्यन्तै राम्रो रिजल्ट दिनेछ। यसले अनुहारको चाया पोतो डन्डीफोरहरूलाई हटाउनेछ, तपाईँको फेसलाई ग्लोइङ बनाएर राख्नेछ, यो गर्मी मौसममा तपाईँलाई फ्रेस पनि बनाउनेछ र यो अत्यन्तै सजिलो र सस्तो घरायसी चाहिँ तरिका रहेको छ यहाँको फेसको लागि। सो यो रहेको छ पपैयाको फेसियल चाहिँ तपाईँ जुन पार्लरमा गएर गर्नुहुन्छ, यो मेवाबाट गरिने फेसियल जुन घरमा एकदमै इजिली तरिकाले यहाँले गर्न सक्नुहुन्छ। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस् र ट्राई गर्नुहोला। कतिजनाले कति धेरै रेसिपीहरू बताएको, कहिले के बताउनुहुन्छ, कहिले के बताउनुहुन्छ, कुन गर्नु भन्नुहुन्छ। यहाँले मैले बताएका रेसिपी आफ्नो फेसमा जुन सुट हुन्छ सबैलाई अप्लाई गर्न सक्नुहुन्छ होइन? र जुन बताएको हुन्छ त्यसले कुनै पनि त्यस्तो साइड इफेक्ट गर्ने खालको हुँदैन। सो टेन्सन नलिनुहोस्, यहाँलाई जे एभाइलेबल हुन्छ, जे पर्फेक्ट लाग्छ त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। यो अल टाइप अफ स्किनको लागि रहेको छ, सबै स्किनको लागि रहेको छ र सबैको लागि अत्यन्तै राम्रो काम गर्छ। मेवासँग एलर्जी सायद नहोला कसैलाई पनि। एनिवे, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। आजको लागि मलाई बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते। र मैले यसलाई वास गरिनँ, यहाँले चाहिँ 30 मिनट्स पछाडि चाहिँ यसलाई वास गर्नुहोला। Take care, have a nice day.